कि कुनै दिन मेरा कारणले यहाँ जन्मिएको मान्छे यसका कारणले हाम्रो शिर निहुरियो अथवा कुनै गलत क्रियाकलाप गरेको कहीँ कतै अडियो भिडियो सुन्नु भएछ भने मलाई यही माटोमा गाडिदिनु होला। नेता भनेको कस्तो हुनुपर्छ भनेर यो समाजले भनिसकेको छ। नेता भनेको भाषण दिनुपर्छ रे, ठुला सपना देखाउनुपर्छ रे, ठुल्ठुला कुरा गराउनुपर्छ रे। तर यदि त्यस्तो हो भने त हामीसँग त अब कुनै भाषण नै बाँकी छैन। के ल्याउँ भनेर बोल्ने हामीले, के दिन्छौँ भनेर बोल्ने हामीले, कहाँ पुर्याउँछौँ भनेर बोल्ने हामीले। यसभन्दा अगाडिका नेतृत्वहरूले यो ल्याउँछौँ, ऊ ल्याउँछौँ, यो दिन्छौँ, त्यो दिन्छौँ, यहाँ पुर्याउँछौँ, त्यहाँ पुर्याउँछौँ भनेर सबै भनिसके। सायद हाम्रा छोरा नातिका पालासम्ममा पनि यो देशमा अब भाषणको कमी छैन, बाचाको कमी छैन। कमी छ त गर्ने आँट र साहस भएको एउटा व्यक्तिको हो। त्यही एउटा खाली ठाउँ यो देशमा खाली भएको त्यही एउटा खाली ठाउँ भर्न सक्छु कि भन्ने आँट गरेर आज म यहाँ तपाईँहरू समक्ष उभिएको छु। नेता भनेको कस्तो हुनुपर्छ भनेर हेरिरहँदा सँगैको दिल्लीको उदाहरण दिन्छन् अनि हामीलाई अलि तगडा तगडा मान्छे ल्याउनुहोस् है, अलि तगडा तगडा देखिँदै एकदमै नेता जस्तो देखिने, बोल्न प्रखर भएको, अलिकति भयङ्करै जानेको मान्छे ल्याउनुहोस् है भनेर हामीलाई पनि यदाकदा सल्लाह सुझावहरू नआउने होइन। अनि सँगै दिल्लीमा केजरीवालले एउटा पान पसलको आम मान्छेलाई पनि उम्मेदवार बनाएर जिताएको देख्छौँ अनि त्यहीँबाट प्रेरणा लिन मन लाग्छ र भन्न मन लाग्छ, हाम्रो नेता यहीँ भित्र छ, तपाईँहरू भित्रै छ। त्यो नेता त्यो राजनीतिमा वर्षौं खरिएको, राजनीतिका सबै दाउपे जानेको मान्छे नहुन सक्छ, तर तपाईँको मनको भावना बुझेको मान्छे अवश्य हुनेछ। काभ्रेलाई कस्तो नेता चाहिन्छ भन्ने कुरा अब काभ्रेले निर्णय गर्छ। चारजना नेताले कोठाभित्र बसेर खल्तीबाट नाम हाल्ने होइन। देशले परिवर्तन मागेको छ, हामी सबैले देखिसकेका छौँ र यो परिवर्तनको आगोमा काभ्रे छुट्दैन भन्ने मलाई विश्वास छ। यसकारण पनि छुट्दैन कि काभ्रेले एउटा प्रयास मात्र होइन, धेरै प्रयासहरू गरिसकेको छ। विकास निर्माणको काममा यो अगाडि बढिसकेको छ, चेतनाका हिसाबले यो निकै अगाडि बढिसकेको छ। अब काभ्रेले सही निर्णय गरेर सही नेतृत्व छान्ने बित्तिकै एउटा उदाहरणीय ठाउँ बन्नेछ भन्ने कुरामा मलाई काहीँ कतै पनि शङ्का छैन। तर फेरि पनि भन्छु, म आफ्ना आफन्तहरू, आफ्ना नातागोताहरू, आफ्ना इष्टमित्रहरू, आफ्ना टोलका, आफ्ना गाउँका, आफ्ना कुलदेवताका वरपर भएका भाइ भतिजाहरू, भान्जाहरूको बिचबाट उम्मेदवार खोजिरहेको छैन। त्यो उम्मेदवार खोज्ने जिम्मा मैले यहाँहरूलाई सुम्पिएको छु। काभ्रेले जसलाई पठाउँछ घन्टी उसैले बजाउँछ, यो प्रतिबद्धता म दिन चाहन्छु। र नेता कस्तो हुनुपर्छ भनेर केही ठुला नेताहरूले भनेको सुनियो। त्यसै त्यसै कोही पत्रकार भएर बसेको छन्, जे मन लागे त्यही गरेको छ, जस्तो मन लागे त्यस्तै काम गरेको छ, मान्छे जम्मा गरेको छ, नेता भएर हिँडेको छ भन्ने पनि अभिव्यक्ति काहीँ काहीँ सुनियो ठुला नेताहरूले बताएको। मलाई लाग्यो नेता हुन के गर्नुपर्ने? वाइट बडीमा कमिसन खानुपर्ने? नेता हुन के गर्नुपर्ने? कोभिडले महामारी भएको बेलामा जनता बचाउन ल्याएको औषधिमा पनि कमिसन खानुपर्ने? नेता हुन के गर्नुपर्ने? ठेकेदारहरूबाट घेरिएर विकास निर्माण गरे जस्तो गर्ने, तर पहिला नै 25, 30, 40, 50% भन्दा अग्रिम भुक्तानी लिइवरी त्यो कमिसन खाइवरी अनि भयङ्कर विकास गरे भनेर केही दिन टल्किने, एक वर्षमा उक्किने बाटो बनाउनु पर्ने? माफ गर्नुहोस्, मलाई त्यस्तो नेतागिरी गर्नु पनि छैन। राष्ट्रिय स्वतन्त्र पार्टीले त्यस्ता नेताको खोजी गरेको पनि छैन। त्यो राजनीति गर्न चाहनेहरूको युगलाई अन्त्य गर्नको निमित्त म राजनीतिमा होमिएको छु, हाम्रो पार्टी होमिएको छ। यो मेरो कुरा होइन, मैले अथवा मेरो दलले राजनीति गर्न जान्दछ कि जान्दैन, नेता जस्तो देखिन्छ कि देखिँदैन, नेताको जस्तो भाषण गर्छ कि गर्दैन भन्ने कुरा रहेन। यहाँ तपाईँको कुरा छ, तपाईँको भविष्यको कुरा छ, तपाईँभन्दा पछाडि आउँदै गरेका छोरा नातिहरूको भविष्यको कुरा छ। आफ्नो दुनो सोझ्याउनको निमित्त, आफ्ना कार्यकर्ता भर्नको निमित्त मन्त्रालय समेत फुटाएर झ्याल झ्यालमा बोर्ड राखेर आफ्ना मान्छेहरू जताततै भरेर भातृ सङ्गठनहरूको लाइन लगाएर मोटरसाइकल नै मोटरसाइकलको र्याली गरेर अनि चुनावमा पैसा बाँडेर राजनीति गर्ने दिनको अन्त्य नभएसम्म हाम्रो भविष्य बन्दैन। र हो, राजनीति गर्न जानेको छैन, आउँदैन, मैले बताउँदै आइरहेको छु। तर जतिखेर मानिसहरू राजनीति गर्न आउँछ भनिरहेका थिए, राजनीति गर्न जान्दछु भनिरहेका थिए, त्यो बेलामा कोभिडको महामारीकै कुरा पनि हामीले धेरै बिर्सनु हुँदैन। मान्छेहरू दुईटा तिनटा चारवटा मास्क लगाएर आफ्नो अनुहार लुकाएर छोपेर बसेका थिए, तर जनताको सेवा गर्न हामी हाम्रो टिम देशभरि दौडियौँ र नागरिकको समस्या सुन्यौँ। त्यसरी त्यतिखेर नागरिकको समस्या सुन्न जाँदा नै नागरिकहरूले भनेका थिए कि यो त अति भयो, अब टेलिभिजनमा मात्र नकराउनुहोस् न, मैदानमा आउनुहोस् न भनेर धेरैले भन्नुभयो। मलाई लाग्थ्यो यो भन्नलाई भन्ने मान्छे नहुन्, चुनाव आइसकेपछि त सबैको आफ्नो दल छ, बुवाको पालाको दल, हजुरबुवाको पालाको दल, सबको आफ्नो दल छ, छतमा सबका आफ्ना झन्डाहरू छन्। भन्नलाई भनिदिए, फोटो खिच्नलाई फोटो खिचिदिइहाले, तर भोट हाल्ने बेलामा त मान्छेहरू एउटा आफ्नो दलमा जान्छ, अर्को अर्को दलमा जान्छ। त्यस कारणले सुन्नलाई सुनिदिएँ, तर मलाई पत्यार कहिले पनि लागेको थिएन कि यस्तो हुन सक्ला र नागरिकहरू जसलाई चाहिँ एक एकवटा दलमा सबै आबद्ध छन्, कोही पनि स्वतन्त्रै छैन भन्ने लागेको थियो। तर स्थानीय निर्वाचनले हामीलाई प्रेरणा दियो। स्थानीय निर्वाचनका विभिन्न उदाहरणहरूले देखाइदियो कि होइन, जनतामा चेतना छाएछ, टेलिभिजनको पर्दामा घाँटीको नसा छिन्ने गरी कराएको केही न केही काम लागेछ, अब चाहिँ मैदानमा उत्रिनु पर्ने भएछ भनेर हामी देश दौरामा निस्क्यौँ र जब निस्क्यौँ यसै गरी तपाईँहरूको माया साथ हौसला मिल्दै गयो र हामी अगाडि बढिसकेका छौँ, अब नरोकिने गरी अगाडि बढेका छौँ। र अब म भन्न चाहन्छु, नेता भनेको कस्तो हुनुपर्छ? नेता भनेको त्यस्तो हुनुपर्छ जो जनताको मनमा बस्न सकोस्। मलाई गर्व छ आज देशभरका आमाहरूले, म एउटा घटनामा पर्दा, चितवनमा बस्दा, अन्यायमा पर्दा देशभरका आमा बाहरूले आफ्नो नजिकको मन्दिरमा गएर मेरो रिहाईको लागि, मेरो भलाइको लागि उहाँहरूले मन्दिरमा भाकल गर्नुभएको रहेछ। मलाई गर्व लाग्यो। हो, म तपाईँको मनमा बसेको त्यो आसनमा बस्न पाएको कुरालाई लिएर राजनीतिक मैदानमा होमिएको छु। र आज राजनीति गर्न जान्नेहरूले चुनाव घोषणा भइसकेको छ, सरकार काम चलाउ हुनुपर्ने हो, अब बाँकी 3 महिनाको पनि तलब भत्ता खाएनन् भने सजिलो हुन्थ्यो, तर अझै पनि छोडेका छैनन्। यो 3 महिनामा यति धेरै सांसदहरू, 825 सांसदहरूको तलब अनि दशैंभरिको भत्ता सुविधा खाने पैसा यदि हामीलाई अहिले प्राप्त हुने हो भने यो देशमा कैयौँ बर्थिङ सेन्टर र दुर्गममा हामी अस्पताल बनाउन सक्छौँ। केही नभए पनि त्यो 30-40 करोड भन्दा बढी पैसा अहिले निर्वाचन घोषणा भइसकेपछि किन खान खोजिँदैछ? हो, हामीले राजनीति जानेका छैनौँ, तर देशको ढुकुटीमा यसरी राल हामी कहिले पनि चुहाउने छैनौँ। यो बाचा म यहाँहरू समक्ष गर्न चाहन्छु। र मलाई कहिलेकाहीँ लाग्छ यसबाट देशैभरि एउटा माहौल आएको छ। यहाँ म जन्मिएको, यो जिल्ला मेरो जन्म जिल्ला, त्यस अर्थमा यहाँ बसेर झुट बोल्यो भने मलाई पाप लाग्छ, म नर्कमा जान्छु। यस अर्थमा म आज ठुला कुराहरू होइन, यहाँहरूसँग कुरा गर्न चाहन्छु, सोझो कुरा गर्न चाहन्छु, जसरी म मेरो आमासँग कुराकानी गर्थेँ। मेरो आमा यो संसारमा हुनुहुन्न, तर मैले मेरो आमाको रूप यहाँ धेरैलाई देखिरहेको छु र आमासँग कहिल्यै झुटो बोलिन्न र म आफ्नो प्रतिबद्धतामा सधैँ खरो उत्रिने मान्छे। म आज पनि यहाँहरूसँग आँखामा आँखा जुदाएर केही कुराहरू गर्छु। भाषण मलाई सुहाउँदैन। आफू जन्मेको ठाउँमा आफ्ना आमा बाहरूको अगाडि भाषण गरेको त्यति सुहाउँदो हुँदैन। त्यसकारणले म भाषण भन्दा पनि म केही कुरा गर्न चाहन्छु। बाल्यकालमा यहाँ जन्मिएपछि मेरो शिक्षा दीक्षा काठमाडौँमा भयो। म धेरै आफ्ना आफन्तहरूसँग नजिक हुन पाइनँ र मैले जब सञ्चारकर्म अलिकति बढी प्रतिबद्ध भएर सुरु गरेँ, सञ्चारकर्म प्रतिबद्ध भएर सुरु गरिरहँदाखेरि पनि मैले कैयौँ आफन्तहरूसँग भेटघाट गर्ने जाने कामहरू गर्न नै पाइनँ, किनकि जुन काम मैले गरिरहेको थिएँ त्यो काम व्यथितिको विरुद्ध बोल्नुपर्ने काम थियो र व्यथितिको विरुद्ध बोलिरहँदा मैले कैयौँ आफन्तहरूले पनि भनेको कुरा नमान्नुपर्ने परिस्थिति आयो। मेरो आफ्नै मान्छे हो, हाम्रो आफ्नै नाता पर्ने, आफ्नै कुलको सहगोत्री, एउटै गाउँको, एउटै ठाउँको मान्छे भन्ने कैयौँ कुराहरू आएको हुनाले मैले आफूलाई कैयौँ आफन्तहरूबाट टाढा राख्न पर्यो। आफ्नो पेसासँगको त्यो निष्ठाका लागि मैले आफन्तहरूको धेरैको माया गुमाएको छु। सायद धेरैले चित्त दुखाइराख्नु भएको छ, मलाई थाहा छ। कैयौँ आफन्तहरू सानैदेखि टाढा भएको हुनाले म देख्दा पनि नचिन्ने गरी टाढा भएको पनि छु, मलाई थाहा छ। तर म यति पनि बुझ्दछु, यो बुझ्दछु कि एउटा ठाउँलाई, एउटा गाउँलाई, एउटा परिवारलाई मात्र आफ्नो बनाएर होइन, सिङ्गो देशलाई आफ्नो परिवार बनाएर म हिँडेको हुनाले मलाई तपाईँहरूले क्षमा गरिदिनु हुनेछ भन्ने विश्वास लिएको छु। यदि मैले यदि मैले यो मानिस मेरो गाउँको हो, यसका विरुद्धको समाचार प्रसारण गर्नु हुँदैन, यो मेरो परिवारभित्रको मान्छे हो भनेको भए म तपाईँहरूको घरमा मिठो चोखो खान पाउँथेँ होला, स्याबास बाबु भन्नुहुन्थ्यो होला। तर देशभरिका आमाहरूले बुवाहरूले मलाई श्राप दिनुहुन्थ्यो। देशैभरिका आमाहरूको आशीर्वाद सङ्कलन गर्न पनि मैले कैयौँ आफ्ना आफन्तहरूसँगको सामिप्यता गुमाउनु पर्यो। मेरा लागि त्यो दुःखको कुरा हो। सानैमा बाआमा गुमाएको मानिसलाई आफन्तहरूसँग पनि टाढा रहनु पर्दाको पीडा मैले आफ्नो छातीमा राखेको छु। तर मैले आफ्नो मनमा एउटा प्रतिबद्धता बोकेर, एउटा आँट बोकेर, एउटा साहस बोकेर यो व्यथितिको पर्खाललाई नचिरी छाड्दै छाड्दिन भनेर निस्किएको हुनाले त्यो प्रतिबद्धतामा अगाडि बढ्दा, त्यो युद्धमा, त्यो लडाइँमा अगाडि बढ्दाखेरि मैले कैयौँ आफन्तहरूको मन राख्न भ्याइनँ, मन बुझाउन भ्याइनँ। तर मलाई विश्वास गर्नुहोस्, सिङ्गो देशलाई आफन्त मानेको हिँडेको हुनाले म यो माटोमा जन्मिएको मानिस हुँ। आज मलाई यो माटो मात्र होइन, सिङ्गो देशको माटोको प्रतिबद्धता छ र विशेष गरेर यहीँ जन्मेको, यही माटोबाट हुर्किएको र यहीँ आफ्नो जन्मिएको भूमि, जन्मिएको माटो भएको हुनाले म यति चाहिँ तपाईँलाई यहाँ भन्न सक्छु कि कुनै दिन मेरा कारणले यहाँ जन्मिएको मान्छे यसका कारणले हाम्रो शिर निहुरियो अथवा कुनै गलत क्रियाकलाप गरेको कहीँ कतै अडियो भिडियो सुन्नु भएछ भने मलाई यही माटोमा गाडिदिनु होला। कहिलेकाहीँ मानिसहरू भन्ने गर्दछन्, नेता यस्तो हुनुपर्छ, नेता उस्तो हुनुपर्दछ। म त नेता जस्तो नभएर नेता जस्तो देखिन यसो भेष पनि नेता नेता जस्तो बनाउन पनि खोज्दैछु।
म राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट उपस्थितिका लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
जन्म जिल्ला, त्यस अर्थमा यहाँ बसेर झुट बोल्यो भने मलाई पाप लाग्छ, म नर्कमा जान्छु। यस अर्थमा म आज ठुला कुराहरू होइन, यहाँहरूसँग कुरा गर्न चाहन्छु, सोझो कुरा गर्न चाहन्छु, जसरी म मेरो आमासँग कुराकानी गर्थेँ। मेरो आमा यो संसारमा हुनुहुन्न, तर मैले मेरो आमाको रूप यहाँ धेरैलाई देखिरहेको छु र आमासँग कहिल्यै झुटो बोलिन्न र म आफ्नो प्रतिबद्धतामा सधैँ खरो उत्रिने मान्छे। म आज पनि यहाँहरूसँग आँखामा आँखा जुदाएर केही कुराहरू गर्छु। भाषण मलाई सुहाउँदैन। आफू जन्मेको ठाउँमा आफ्ना आमा बाहरूको अगाडि भाषण गरेको त्यति सुहाउँदो हुँदैन। त्यसकारणले म भाषण भन्दा पनि म केही कुरा गर्न चाहन्छु। बाल्यकालमा यहाँ जन्मिएपछि मेरो शिक्षा दीक्षा काठमाडौँमा भयो। म धेरै आफ्ना आफन्तहरूसँग नजिक हुन पाइनँ र मैले जब सञ्चारकर्म अलिकति बढी प्रतिबद्ध भएर सुरु गरेँ, सञ्चारकर्म प्रतिबद्ध भएर सुरु गरिरहँदाखेरि पनि मैले कैयौँ आफन्तहरूसँग भेटघाट गर्ने जाने कामहरू गर्न नै पाइनँ, किनकि जुन काम मैले गरिरहेको थिएँ त्यो काम व्यथितिको विरुद्ध बोल्नुपर्ने काम थियो र व्यथितिको विरुद्ध बोलिरहँदा मैले कैयौँ आफन्तहरूले पनि भनेको कुरा नमान्नुपर्ने परिस्थिति आयो। मेरो आफ्नै मान्छे हो, हाम्रो आफ्नै नाता पर्ने, आफ्नै कुलको सहगोत्री, एउटै गाउँको, एउटै ठाउँको मान्छे भन्ने कैयौँ कुराहरू आएको हुनाले मैले आफूलाई कैयौँ आफन्तहरूबाट टाढा राख्नु पर्यो। आफ्नो पेसासँगको त्यो निष्ठाका लागि मैले आफन्तहरूको धेरैको माया गुमाएको छु। सायद धेरैले चित्त दुखाइराख्नु भएको छ, मलाई थाहा छ। कैयौँ आफन्तहरू सानैदेखि टाढा भएको हुनाले म देख्दा पनि नचिन्ने गरी टाढा भएको पनि छु, मलाई थाहा छ। तर म यति पनि बुझ्दछु, यो बुझ्दछु कि एउटा ठाउँलाई, एउटा गाउँलाई, एउटा परिवारलाई मात्र आफ्नो बनाएर होइन, सिङ्गो देशलाई आफ्नो परिवार बनाएर म हिँडेको हुनाले मलाई तपाईँहरूले क्षमा गरिदिनु हुनेछ भन्ने विश्वास लिएको छु। यदि मैले यो मानिस मेरो गाउँको हो, यसका विरुद्धको समाचार प्रसारण गर्नु हुँदैन, यो मेरो परिवारभित्रको मान्छे हो भनेको भए म तपाईँहरूको घरमा मिठो चोखो खान पाउँथेँ होला, स्याबास बाबु भन्नुहुन्थ्यो होला। तर देशभरिका आमाहरूले बुवाहरूले मलाई श्राप दिनुहुन्थ्यो। देशैभरिका आमाहरूको आशीर्वाद सङ्कलन गर्न पनि मैले कैयौँ आफ्ना आफन्तहरूसँगको सामिप्यता गुमाउनु पर्यो। मेरा लागि त्यो दुःखको कुरा हो। सानैमा बाआमा गुमाएको मानिसलाई आफन्तहरूसँग पनि टाढा रहनु पर्दाको पीडा मैले आफ्नो छातीमा राखेको छु। तर मैले आफ्नो मनमा एउटा प्रतिबद्धता बोकेर, एउटा आँट बोकेर, एउटा साहस बोकेर यो व्यथितिको पर्खाललाई नचिरी छाड्दै छाड्दिन भनेर निस्किएको हुनाले त्यो प्रतिबद्धतामा अगाडि बढ्दा, त्यो युद्धमा, त्यो लडाइँमा अगाडि बढ्दाखेरि मैले कैयौँ आफन्तहरूको मन राख्न भ्याइनँ, मन बुझाउन भ्याइनँ। तर मलाई विश्वास गर्नुहोस्, सिङ्गो देशलाई आफन्त मानेको हिँडेको हुनाले म यो माटोमा जन्मिएको मानिस हुँ। आज मलाई यो माटो मात्र होइन, सिङ्गो देशको माटोको प्रतिबद्धता छ र विशेष गरेर यही जन्मिएको, यही माटोबाट हुर्किएको र यही आफ्नो जन्मिएको भूमि, जन्मिएको माटो भएको हुनाले म यति चाहिँ तपाईँहरूलाई यहाँ भन्न सक्छु कि कुनै दिन मेरा कारणले यहाँ जन्मिएको मान्छे यसका कारणले हाम्रो शिर निहुरियो अथवा कुनै गलत क्रियाकलाप गरेको कहीँ कतै अडियो भिडियो सुन्नु भएछ भने मलाई यही माटोमा गाडी दिनुहोला। कहिलेकाहीँ मानिसहरू भन्ने गर्दछन् नेता यस्तो हुनुपर्छ, नेता उस्तो हुनुपर्दछ। म त नेता जस्तो नभएर नेता जस्तो देखिने यसो भेष पनि नेता नेता जस्तो बनाउन पनि खोज्दैछु, किनकि नेता भनेको कस्तो हुनुपर्छ भनेर यो समाजले भनिसकेको छ। नेता भनेको भाषण दिनुपर्छ रे, ठुला सपना देखाउनुपर्छ रे, ठुल्ठुला कुरा गराउनुपर्छ रे। तर यदि त्यस्तो हो भने त हामीसँग त अब कुनै भाषण नै बाँकी छैन। के ल्याउँ भनेर बोल्ने हामीले, के दिन्छौँ भनेर बोल्ने हामीले, कहाँ पुर्याउँछौँ भनेर बोल्ने हामीले। यसभन्दा अगाडिका नेतृत्वहरूले यो ल्याउँछौँ, ऊ ल्याउँछौँ, यो दिन्छौँ, त्यो दिन्छौँ, यहाँ पुर्याउँछौँ, त्यहाँ पुर्याउँछौँ भनेर सबै भनिसके। सायद हाम्रा छोरा नातिका पालासम्ममा पनि यो देशमा अब भाषणको कमी छैन, बाचाको कमी छैन। कमी छ त गर्ने आँट र साहस भएको एउटा व्यक्तिको हो। त्यही एउटा खाली ठाउँ यो देशमा खाली भएको, त्यही एउटा खाली ठाउँ भर्न सक्छु कि भन्ने आँट गरेर आज म यहाँ तपाईँहरू समक्ष उभिएको छु। नेता भनेको कस्तो हुनुपर्छ भनेर हेरिरहँदा सँगैको दिल्लीको उदाहरण दिन्छन् अनि हामीलाई अलि तगडा तगडा मान्छे ल्याउनुहोस् है, अलि तगडा तगडा देखिँदै एकदमै नेता जस्तो देखिने, बोल्न प्रखर भएको, अलिकति भयङ्करै जानेको मान्छे ल्याउनुहोस् है भनेर हामीलाई पनि यदाकदा सल्लाह सुझावहरू नआउने होइन। अनि सँगै दिल्लीमा केजरीवालले एउटा पान पसलको आम मान्छेलाई पनि उम्मेद्वार बनाएर जिताएको देख्छौँ अनि त्यहीँबाट प्रेरणा लिन मन लाग्छ र भन्न मन लाग्छ, हाम्रो नेता यही भित्र छ, तपाईँहरू भित्रै छ। त्यो नेता त्यो राजनीतिमा वर्षौं खरिएको, राजनीतिका सबै दाउपेच जानेको मान्छे नहुन सक्छ, तर तपाईँको मनको भावना बुझेको मान्छे अवश्य हुनेछ। काभ्रेलाई कस्तो नेता चाहिन्छ भन्ने कुरा अब काभ्रेले निर्णय गर्छ। चारजना नेताले कोठाभित्र बसेर खल्तीबाट नाम हाल्ने होइन। देशले परिवर्तन मागेको छ, हामी सबैले देखिसकेका छौँ र यो परिवर्तनको आगोमा काभ्रे छुट्दैन भन्ने मलाई विश्वास छ। यसकारण पनि छुट्दैन कि काभ्रेले एउटा प्रयास मात्र होइन, धेरै प्रयासहरू गरिसकेको छ। विकास निर्माणको काममा यो अगाडि बढिसकेको छ, चेतनाका हिसाबले यो निकै अगाडि बढिसकेको छ। अब काभ्रेले सही निर्णय गरेर सही नेतृत्व छान्ने बित्तिकै एउटा उदाहरणीय ठाउँ बन्नेछ भन्ने कुरामा मलाई कहीँ कतै पनि शङ्का छैन। तर फेरि पनि भन्छु, म आफ्ना आफन्तहरू, आफ्ना नातागोताहरू, आफ्ना इष्टमित्रहरू, आफ्ना टोलका, आफ्ना गाउँका, आफ्ना कुलदेवताका वरपर भएका भाइ भतिजाहरू, भान्जाहरूको बीचबाट उम्मेद्वार खोजिरहेको छैन। त्यो उम्मेद्वार खोज्ने जिम्मा मैले यहाँहरूलाई सुम्पिएको छु। काभ्रेले जसलाई पठाउँछ घन्टी उसैले बजाउँछ, यो प्रतिबद्धता म दिन चाहन्छु। र नेता कस्तो हुनुपर्छ भनेर केही ठूला नेताहरूले भनेको सुनियो। त्यसै त्यसै कोही पत्रकार भएर बसेको छन्, जे मन लागे त्यही गरेको छ, जस्तो मन लागे त्यस्तै काम गरेको छ, मान्छे जम्मा गरेको छ, नेता भएर हिँडेको छ भन्ने पनि अभिव्यक्ति काहीँ काहीँ सुनियो, ठूला नेताहरूले बताएको। मलाई लाग्यो नेता हुन के गर्नुपर्ने? वाइट बडीमा कमिसन खानुपर्ने? नेता हुन के गर्नुपर्ने? कोभिडले महामारी भएको बेलामा जनता बचाउन ल्याएको औषधिमा पनि कमिसन खानुपर्ने? नेता हुन के गर्नुपर्ने? ठेकेदारहरूबाट घेरिएर विकास निर्माण गरे जस्तो गर्ने, तर पहिला नै 25, 30, 40, 50% भन्दा अग्रिम भुक्तानी लिइवरी त्यो कमिसन खाइवरी अनि भयंकर विकास गरे भनेर केही दिन टल्किने, एक वर्षमा उकिने बाटो बनाउनु पर्ने? माफ गर्नुहोस्, मलाई त्यस्तो नेतागिरी गर्नु पनि छैन। राष्ट्रिय स्वतन्त्र पार्टीले त्यस्ता नेताको खोजी गरेको पनि छैन। त्यो राजनीति गर्न चाहनेहरूको युगलाई अन्त्य गर्नको निमित्त म राजनीतिमा होमिएको छु, हाम्रो पार्टी होमिएको छ। र यो मेरो कुरा होइन, मैले अथवा मेरो दलले राजनीति गर्न जान्दछ कि जान्दैन, नेता जस्तो देखिन्छ कि देखिँदैन, नेताको जस्तो भाषण गर्छ कि गर्दैन भन्ने कुरा रहेन। यहाँ तपाईँको कुरा छ, तपाईँको भविष्यको कुरा छ, तपाईँभन्दा पछाडि आउँदै गरेका छोरा नातिहरूको भविष्यको कुरा छ। आफ्नो दुनो सोझ्याउनको निमित्त, आफ्ना कार्यकर्ता भर्नको निमित्त मन्त्रालय समेत फुटाएर झ्याल झ्यालमा बोर्ड राखेर आफ्ना मान्छेहरू जताततै भरेर भातृ संगठनहरूको लाइन लगाएर मोटरसाइकल नै मोटरसाइकलको र्याली गरेर अनि चुनावमा पैसा बाँडेर राजनीति गर्ने दिनको अन्त्य नभएसम्म हाम्रो भविष्य बन्दैन। र हो, राजनीति गर्न जानेको छैन, आउँदैन, मैले बताउँदै आइरहेको छु। तर जतिखेर मानिसहरू राजनीति गर्न आउँछ भनिरहेका थिए, राजनीति गर्न जान्दछु भनिरहेका थिए, त्यो बेलामा कोभिडको महामारीकै कुरा पनि हामीले धेरै बिर्सनु हुँदैन। मानिसहरू दुईटा तीनटा चारवटा मास्क लगाएर आफ्नो अनुहार लुगाएर छोपेर बसेका थिए। तर जनताको सेवा गर्न हामी, हाम्रो टिम देशभरि दौडियौं र नागरिकको समस्या सुन्यौं। त्यसरी त्यतिखेर नागरिकको समस्या सुन्न जाँदा नै नागरिकहरूले भनेका थिए कि यो त अति भयो, अब टेलिभिजनमा मात्र नगराउनुहोस् न, मैदानमा आउनुहोस् न भनेर धेरैले भन्नुभयो। मलाई लाग्थ्यो यो भन्नलाई भन्ने मान्छे नहुन्, चुनाव आइसकेपछि त सबैको आफ्नो दल छ, बुवाको पालाको दल, हजुरबुवाको पालाको दल, सबको आफ्नो दल छ, छतमा सबका आफ्ना झन्डाहरू छन्। भन्नलाई भनिदिए, फोटो खिच्नलाई फोटो खिचिदिइहाले, तर भोट हाल्ने बेलामा त मान्छेहरू एउटा आफ्नो दलमा जान्छ, अर्को अर्को दलमा जान्छ। त्यसकारणले सुन्नलाई सुनिदिएँ, तर मलाई पत्यार कहिले पनि लागेको थिएन कि यस्तो हुन सक्ला र नागरिकहरू जसलाई चाहिँ एक एकवटा दलमा सबै आबद्ध छन्, कोही पनि स्वतन्त्रै छैन भन्ने लागेको थियो। तर स्थानीय निर्वाचनले हामीलाई प्रेरणा दियो। स्थानीय निर्वाचनका विभिन्न उदाहरणहरूले देखाइदियो कि होइन, जनतामा चेतना छाएछ, टेलिभिजनको पर्दामा घाँटीको नसा छिन्ने गरी कराएको केही न केही काम लागेछ, अब चाहिँ मैदानमा उत्रिनु पर्ने भएछ भनेर हामी देश दौरामा निस्क्यौं र जब निस्क्यौं यसै गरी तपाईहरूको माया साथ हौसला मिल्दै गयो र हामी अगाडि बढिसकेका छौं, अब नरोकिने गरी अगाडि बढेका छौं। र अब म भन्न चाहन्छु, नेता भनेको कस्तो हुनुपर्छ? नेता भनेको त्यस्तो हुनुपर्छ जो जनताको मनमा बस्न सकोस्। मलाई गर्व छ, आज देशभरका आमाहरूले, म एउटा घटनामा पर्दा, चितवनमा बस्दा, अन्यायमा पर्दा, देशभरका आमा बाहरूले आफ्नो नजिकको मन्दिरमा गएर मेरो रिहाईको लागि, मेरो भलाइको लागि उहाँहरूले मन्दिरमा भाकल गर्नुभएको रहेछ। मलाई गर्व लाग्यो। हो, म तपाईँको मनमा बसेको त्यो आसनमा बस्न पाएको कुरालाई लिएर राजनीतिक मैदानमा होमिएको छु। र आज राजनीति गर्न जान्नेहरूले चुनाव घोषणा भइसकेको छ, सरकार काम चलाउ हुनुपर्ने हो, अब बाँकी 3 महिनाको पनि तलब भत्ता खाएनन् भने सजिलो हुन्थ्यो, तर अझै पनि छोडेका छैनन्। यो 3 महिनामा यति धेरै सांसदहरू, 825 सांसदहरूको तलब अनि दशैंभरिको भत्ता सुविधा खाने पैसा यदि हामीलाई अहिले प्राप्त हुने हो भने यो देशमा कैयौं बर्थिङ सेन्टर र दुर्गममा हामी अस्पताल बनाउन सक्छौं। केही नभए पनि त्यो 20-40 करोड भन्दा बढी पैसा अहिले निर्वाचन घोषणा भइसकेपछि किन खान खोजिँदैछ? हो, हामीले राजनीति जानेका छैनौं, तर देशको ढुकुटीमा यसरी राल हामी कहिले पनि चुहाउने छैनौं। यो बाचा म यहाँहरू समक्ष गर्न चाहन्छु। र मलाई कहिलेकाहीँ लाग्छ यसपटक देशैभरि एउटा माहौल आएको छ, देशैभरिका विभिन्न ठाउँहरूमा जाँदा धेरैले भन्नुभएको छ कि अब राम्रो उम्मेद्वार उठाउनु भयो भने यसपटक घन्टीमा भोट हाल्ने हो, तपाईँहरू जस्तै मानिसहरूलाई हामीले जोड्दै जाने हो भनेर धेरैले भन्नुभएको छ। विश्वास छ उहाँहरूले भन्नुभएको कुरा पुरा गर्नुहुनेछ, उहाँहरूले भन्नुभएको बाचा पुरा गर्नुहुनेछ। तर जसरी पनि चुनाव जित्नका लागि जुन जाल झेल चलिरहेको छ, दलहरू बिचारै नमिले पनि एकअर्कासँग बसेर साँठगाँठ गरिरहेका छन्, त्यसले गर्दा के देखिएको छ भने जुन तरिकाले भए पनि सत्ताको यो मोह, सत्ताको यो शक्ति नछोड्ने उहाँहरूको दाउ रहेको छ। किन यस्तो गरेका होलान् भनेर कहिलेकाहीँ मलाई आश्चर्य पनि लाग्छ। सोच्दछु यत्रो वर्ष काम गरिसके, यो देशमा परिवर्तनका लागि उहाँहरूको योगदान नभएको होइन, त्यो योगदानको अवमूल्यन हामीले कहिले पनि गरेको होइनौँ। तर यत्रो वर्ष काम गरिसकेपछि पनि अब त छोडिदिए हुन्थ्यो। रिटायरमेन्ट भन्ने चिज पनि हुन्छ। एउटा कर्मचारी शेरबहादुर देउवाजी प्रधानमन्त्री हुँदा जागिर खाएको मान्छे अहिले रिटायर भइसक्यो, फेरि पनि शेरबहादुर देउवाजी प्रधानमन्त्री हुनुहुन्छ। म त ठिक छ, प्रधानमन्त्री हुनु त ठुलो कुरो भएन, तर उहाँ प्रधानमन्त्री पटक पटक भएको देशको अवस्था कस्तो छ भन्ने कुरा यहाँ उपस्थित भिडको आँखामा हेऱ्यो भने थाहा हुन्छ। केही आशा छ, उत्साह छ। तर म सोचिरहेको छु किन यति मरिहत्ते गर्नुभएको होला, किन राजनीतिलाई आर्यघाटमै लगेर विश्राम गर्नुपर्ने होला भनेर म सोचिरहेको छु। अनि मैले एउटा जवाब आउँदा आउँदै पत्ता लगाएँ, तपाईँ हामीलाई त गर्नका लागि कैयौँ काम छ, सङ्घर्ष छ, गर्न जान्दछौँ, जानेका छौँ। साँच्चै यी राजनीतिक दलका यी प्रमुख नेताहरू राजनीतिबाट विदा भयो भने के गरेर खान्छन् होला, के जानेका छन्? केही पनि छैन। सायद त्यही भएर होला अन्तिमसम्म पनि राजनीतिको यो लाभ लिनका लागि झुन्डिरहेको होला। अब हामीले उहाँहरूलाई धन्यवाद दिने बाहेक केही पनि गर्न सक्दैनौँ, किनभने अब यो 5 वर्षको समय उहाँहरूले कयौं नेताहरूको यो अन्तिम कार्यकाल हो, हामीलाई अन्तिम मौका दिनुहोस् भनेर उहाँहरूले भनिरहनु भएको छ। यो अन्तिम मौका हो भनेर उहाँहरूले भनिरहनु भएको छ। उहाँहरूलाई मेरो भनाइ चाहिँ हो, यो अन्तिम मौका हो, तपाईँहरूलाई अन्तिम मौका दिने। तर कस्तो मौका दिने भने आजसम्म यो देश र जनताका लागि हामीले खासै केही गर्न सकेनौँ, त्यसकारणले क्षमा माग्दै हामी यसपालि चुनावमा उठ्दैनौँ, यो क्षमा दिने मौका दिनु होला भनिदिनु भए हुन्छ। अब त्यो अन्तिम मौका भयो भने नेपाली जनताले उहाँहरूमाथि सम्मान गर्नेछन्। धेरै लामो समय भइसकेको छ, नेपाली जनताले मनले कुनै नेताको शालिग ठडाएका छैनन्, युग बितिसकेको छ। मनैबाट श्रद्धा जाग्ने मान्छेको फोटो मान्छेले घरमा हालेका छैनन्, आफ्नो सहरको चोकमा मन लागेर ठडाएका छैनन्। अब अहिलेका आदरणीय नेताजीहरूले चाहनुभयो भने सम्पूर्ण गनेर 25 जना नेताहरूले अब नयाँ पुस्तालाई हामी राजनीति गराउँछौँ, हामी तपाईँहरूको दलमा विचारका आधारमा सल्लाहकार बस्छौँ, तपाईँहरूलाई मार्ग देखाउँछौँ, परिवर्तनमा जति गर्न सक्यौँ गर्यौँ, भाइ छोरा हो, अब यो देश तिमीहरू चलाऊ न त भनेर पछाडि बस्नुभयो भने म ग्यारेन्टी दिन्छु 25 जना छानिएका चुनिएका नेताहरूको शालिग यो देशको हरेक सहरको बीचमा खडिनेछ, त्यो पनि ससम्मान खडा हुनेछ। र यदि होइन, एउटा प्रसङ्ग पनि म यहाँ जोड्न चाहन्छु। हामी कहाँ परिवर्तनका लागि जति पनि राजनीतिक दलहरूले योगदान दिनुभयो, उहाँहरूको योगदानको हामीले अवमूल्यन गर्दै जाँदा भन्दै जाँदा भएको भए पनि त्यो अवमूल्यन नेपाली जनताले गर्दैन, इतिहासले त्यसलाई भुल्दैन। म फेरि पनि त्यसलाई स्मरण गर्न चाहन्छु। तर यहाँ भइदियो के भने जति पनि अघिल्लो पुस्ताका नेताहरू हुनुहुन्छ उहाँहरू परिवर्तन ल्याउन जान्ने, अब यहाँ अर्को कुनै व्यवस्था परिवर्तन गर्नु पर्यो मान्नुहोस् भने कुन तरिकाले व्यवस्था परिवर्तन गर्ने, कस्तो किसिमको आन्दोलनहरू गर्ने, मान्छेहरू कसरी जम्मा हुने, कोण सभा कस्तो गर्ने, आम सभाहरू कसरी गर्ने, ठाउँ ठाउँमा कार्यकर्ता कसरी खटाउने, मान्छेहरूलाई कहाँ कहाँ परिचालित गर्ने, कहाँ कहाँ सभा गर्ने, ढुङ्गाहरू कति जम्मा गर्ने, इँटाहरू कति जम्मा गर्ने, कहाँ कहाँको बार फाल्ने, कहाँ कहाँको रेलिङ भत्काउने, कहाँ कहाँबाट आक्रमण गर्ने, कहाँ कहाँ घात गर्ने, कहाँ कहाँ अन्तर्घात गर्ने, सबै आउँछ उहाँहरूलाई। किनकि जिन्दगीभरि सिकेको जानेको त्यही नै भयो। ठिक छ, त्यो ज्ञान हामीलाई कहाँसम्म काम लाग्यो भने राजनीतिक परिवर्तन गर्नसम्म काम लाग्यो। यो चाहिँ कस्तो भयो भने एकजना मान्छेले चाहिँ के भन्यो भने एउटा डाक्टरलाई चाहिँ, डाक्टर साहब म एकदमै धेरै बिरामी भएँ, मेरो उपचार गरिदिनुहोस् भनेर भन्नुभयो। डाक्टरले उहाँको उपचार गरिदिनु भयो, एकदमै जटिलभन्दा जटिल रोग, एकदमै डाक्टरले उपचार गरिदिनु भयो, उहाँलाई स्वस्थ पनि बनाउनु भयो। अनि स्वस्थ भइसकेपछि उहाँले डाक्टर साहबलाई नै के भन्नुभयो भने, डाक्टर साहब तपाईँले मेरो ज्यान त बचाइदिनु भयो, अब मेरो घर पनि तपाईँले बनाइदिनु पर्यो भन्ने जस्तो कुरा भयो। घर बनाउन इन्जिनियर चाहिन्छ, ज्यान बचाउन डाक्टर चाहिन्छ। सम्पूर्ण परिवर्तन गर्नका लागि उहाँहरूको विज्ञता, ज्ञान, योगदान चाहिन्थ्यो। अब पुग्यो। अब म मात्र होइन, मभन्दा पछाडिको पुस्ता 40 मुनिको प्रधानमन्त्री हुनुपर्छ भनेर आइरहेको छ। त्यो पुस्ताको सम्मान गर्नुपर्छ, हामीले त्यो पुस्ताको सम्मान गर्नुपर्छ। र आदरणीय उपस्थित दाजुभाइ दिदीबहिनीहरू, कति मान्छेले प्रश्न गर्नुहुन्छ, यो टेलिभिजनमा काम गर्न जानेको मान्छे, एउटा सञ्चारकर्मी मान्छे, यसलाई देश चलाउन आउँछ त? देश कसरी चलाउँछ? ल मान्नुहोस् यसले सरकार बनाए अरे, जनताले जिताइदिए अरे, देश चाहिँ कसरी चलाउँछ भनेर पनि धेरैले मनमा प्रश्न गरी पनि रहनु भएको छ। मैले यहाँ आफ्नो भूमिका मालामा एउटा धागोको भूमिका देखेको छु। एउटा माला, सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली भनेर हामी सुन्छौँ। त्यो मालामा सुन्दर फुलहरूको खोजी म गरिरहेको छु। त्यो मालाको एउटा धागो मात्र म बन्न चाहन्छु। मेरो आफ्नो वासना पनि छैन, मेरो आफ्नो सुन्दरता पनि केही छैन, तर त्यो धागो, त्यो माला बन्नका लागि चाहिने धागो म यति बलियो बनाउने सोचमा अगाडि बढेको छु, यति बलियो बनाउने छु कि ठाउँ ठाउँबाट उम्मेद्वारका रूपमा सुन्दर सुन्दर सुवासिला मनमोहक राम्रा फुलहरू जोडिनेछन् र एउटा साँच्चै नै सुन्दर माला बनाउन राष्ट्रिय स्वतन्त्र पार्टी सफल हुनेछ। म यसमा विश्वास दिन चाहन्छु। र अर्को, अहिले भएका राजनीतिक दलहरूसँग हाम्रो आपत्ति होइन। अहिले भएका राजनीतिक दलहरूले एउटा पर्खाल लगाउन सकेनन्। त्यो पर्खाल नलगाइसकेपछि अथवा त्यो पर्खाल कमजोर बनाइसकेपछि त्यहाँ धेरै बिचौलियाहरू, स्वार्थ समूहहरू घुसे र उनीहरूलाई आफ्नो चंगुलमा पारे। अहिले कुनै पनि दलले चाहेर पनि एउटा झिङ्गो पनि मार्न सक्दैनन्, कसैलाई कारवाही पनि गर्न सक्दैन, किनभने त्यो कारवाही गरेको मान्छे काहीँ न काहीँबाट उसको नातेदार हुन्छ या उसको आफन्त हुन्छ, केही नभए पनि उसको पार्टीलाई योगदान दिलाएको हुन्छ, केही नभए पनि कुनै न कुनै दिन ऊ घुम्न जाँदा उसलाई घरमा भात खुवाएको हुन्छ। त्यसका कारणले उसले कसैलाई पनि कारवाही गर्न सक्दैन। र कैयौं मान्छेहरू अब ती यस्तै बिचौलियाहरू पनि अब ती दलहरूमा प्रवेश गरेर ठुला ठुला नेता समेत भइसकेका छन्। त्यसकारणले ती राजनीतिक दलहरूसँग ती मान्छेहरूलाई कारवाही गर्न सक्ने आँट हुँदैन, साहस हुँदैन। तर हाम्रो केसमा मैले सुरुवातमा भनेको थिएँ, मैले आफ्नै नातेदार आफन्तहरूलाई पनि अँगाल्न पाएको भ्याएको छैन एउटा कार्यक्रम चलाउँदा भने मैले जोगाउनु पर्ने यो देशमा कोही पनि छैन। कुनै भ्रष्टाचारीलाई मैले बचाउनु पर्ने छैन, कसैका विरुद्ध निहुरन पर्ने छैन, कसैको अगाडि शिर झुकाउनु पर्ने छैन, कसैलाई पोस्नु छैन, कसैलाई पाल्नु छैन, कसैलाई नछुट्याइकन एक एकलाई गल्ती गरेको आधारमा कारवाही गर्न सक्ने ल्याकत भएको म मात्र होइन, यो हलमा भएको कुनै पनि बहादुर छोरा वा छोरीले यो देशको काया पलट गर्न सक्छ। राजनीति जान्न पर्दैन, ढुक्क हुनुहोला। यहाँको डर भनेको कसैको डर नहुनु हो, छाडातन्त्र हो। मजाले विभिन्न सेटिङहरू मिलाएर देशको ढुकुटीमा रजाई गर्ने, ठाउँ ठाउँमा आफ्ना मान्छेहरू राख्ने, त्यहाँ कहिले पनि कारवाही नहुने कारणले गर्दा हामीले केही पनि गर्न नसकेका हौँ। जब कोही मान्छे केहीबाट प्रभावित हुँदैन, केहीबाट डराउँदैन, त्यसको जो कोही मान्छेले पनि गर्न सक्छ। र अब अन्त्यमा म यहाँ फेरि जोड्न चाहन्छु, म आफू जन्मिएको माटोमा उभिएको छु। यी चिजहरू गर्ने प्रतिबद्धता मैले निडर निर्भीक भएर गर्ने प्रतिबद्धता गरिरहँदा यो जीवनयापन गर्ने क्रममा कयौं हन्डरहरू खाइयो, कयौं ठाउँ पुगियो, अवसरहरू खोज्दै देश विदेश पुगियो, आफ्ना अनेकौं समस्याहरूलाई झेल्दै त्यससँग सङ्ग्यौरी खेल्दै यहाँसम्म आइपुगेको छु। 46-47 वर्षको उमेर आइपुग्दासम्म मैले पाउनुपर्ने सबै चिज पाइसकेको छु। व्यक्तिगत रूपमा मलाई कसैसँग केही पनि गुनासो छैन। जीवनका उतार चढावहरू सबै देखेको छु, सबै भोगेको छु। सानै उमेरमा 17 वर्षको उमेरदेखि नै आफू स्वतन्त्र हिसाबले आफ्नो काम गर्दै स्वावलम्बी भएर हिँड्दै अगाडि बढेको म यहीँको छोरो मान्छे हुँ। मैले पाउनुपर्ने अब कुनै लोभ बाँकी छैन। जिन्दगीले धेरै चिज देखायो, धेरै चिज सिकायो, धेरै कमाउने मान्छे पनि बने, धेरै गुमाउने मान्छे पनि बने, दिल खोलेर हाँस्ने मान्छे पनि बने, बलिन्द्र धारा रुनुपर्ने मान्छे पनि बने, पाउनुपर्ने चिजहरू लगभग पाएँ जस्तो लाग्छ। अब देशभरि जाँदा तपाईँहरू जस्तै यति धेरै मान्छेहरूको माया अटाई नअटाई पाएको छु। एक हिसाबले जीवनमा योभन्दा ठुलो जित के हो र? निर्वाचनमा म जित्छु हार्छु, मेरो पार्टीले जित्छ हार्छ त्यो मलाई थाहा छैन, तर मैले तपाईँहरूको मन जितिसकेको छु मान्छेका रूपमा। अब मलाई कसैले गोली हाने पनि डर छैन, किनभने 46-47 वर्षको उमेरमा मैले आफूले सोचेको भन्दा धेरै उपलब्धि प्राप्त गरिसकेको छु। यो जित हार भन्दा धेरै माथि छ यो माया। न म तपाईँको कोखबाट जन्मेको, न तपाईँले मलाई ताते ताते गरेर हिँडाएको, तैपनि मलाई कसैले केही भन्दा तपाईँलाई आफ्नै छोरालाई केही भने जस्तो चित्त दुख्छ। यो नाता मैले जोड्न पाएको छु। मान्छेका रूपमा यति ठुलो नाता जोड्न पाउने यो संसारको एउटा भाग्यमानी मान्छे हुँ। त्यसकारणले मलाई अब पाउने लोभ कहीँ कतै पनि छैन। यसकारणले कसैले लोभ्याउला र मलाई काम गर्न दिँदैन होला भन्ने पिर नमान्नु होला। मैले संसारका धेरै सुख शैलहरू छोडेर आएको हुँ। कुनै सुखले मलाई लोभ्याउँदैन, कुनै सुखले मलाई लोभ्याउँदैन। म कसम खाएर भन्न चाहन्छु, मलाई कुनै सुखले लोभ्याउँदैन। र तपाईँहरूको दुःख पीडाको संवाहक बनिरहँदा विभिन्न मान्छेहरूले ठगेका, जालसाजीमा पारेका नागरिकको समस्या सुनाउँदा कैयौँले मलाई मार्ने धम्की दिएका छन्। ती मार्ने धम्कीहरूको आँगनमा छाती ठुलो पारेर शानले हिँडेको मान्छे हुँ, मर्न डराएको छैन। अब मलाई कसैले मार्छु भने पनि म डराउन्न अबको बाटोमा। न लोभले मलाई तर्साउँछ, न डरले मलाई सताउँछ। यो लोभ र यो डर त्यागेर यो मातृभूमि अनि यस आफै जन्मेको यो जिल्लामा उभिएर भन्छु, म कसैसँग नडराइकन तपाईँलाई गरेको बाचाको एक एक शब्दको पालना गर्नको निमित्त आएको छु। निर्धक्क हुनुहोला, एक एक शब्दको पालना गर्न म यहाँ उपस्थित भएको छु। र राजनीति हो, यहाँ जे पनि हुन्छ, ममाथि त अझ धेरै नै हुन्छ। मलाई केही जरुरी थिएन। यति घिनलाग्दा घिनलाग्दा आरोपहरू लाग्छन्, यस्ता गए गुज्रेका तल झरेर तलभन्दा तल झरेर मानिसहरू प्रतिक्रिया दिन्छन्, आरोपहरू लगाउँछन्, लान्छना लगाउँछन्, गिराउन खोज्छन्, तल झार्न खोज्छन्। तर म विचलित भएको छैन, म आत्तिएको छैन।
म डराएको छैन, मलाई थाहा छ। जसरी देशको दूर दराजदेखि सबैजना आशाको एउटा सपना बोकेर, एउटा आशा बोकेर आफ्ना साना भन्दा साना समस्या सुनाउनको निमित्त तपाईँ म कहाँ आउनुभएको थियो। अब तपाईको सम्पूर्ण समस्या यो मुलुकको समस्या हो। त्यो समस्या एउटा टेलिभिजनको एउटा पत्रकारले, एउटा सञ्चारकर्मीले हेर्ने होइन, अब सिङ्गो राज्यले हेर्ने हो भनेर 24 घण्टा तपाईको गुनासो सुन्ने संयन्त्र बनाउने आँट साहस लिएर र तिनलाई प्रत्येक क्षण समाधान गर्ने आँट साहस लिएर म यो मैदानमा होमिएको छु। योभन्दा अगाडि आएका राजनीतिक दलले तपाईको भोट लिनका लागि के भने, के दिए, के खाए, के खुवाए, म केही पनि जान्दिनँ र म के पनि दिन सक्दिनँ। मसँग तपाईलाई दिने केही पनि छैन आफ्नो इमान्दार छाती बाहेक। यति भए पुग्छ भने मेरो इमान्दार कर्म र मेरो इमान्दार काम र मेरो नझुक्ने शिर, मेरो नडराउने आँट, मेरो नझुक्ने शिर र मेरो नन्युरिने छाती भए पुग्छ भने यसपटक हामीलाई ट्राई गर्नुहोला। यसपटक राष्ट्रिय स्वतन्त्र पार्टीलाई आफ्नो अमूल्य मत दिनुहोला। आज यो हलमा आफ्नो जीवनको पहिलो भोट हाल्नका लागि उभिएका भाइ बहिनीहरू पनि छन्। भाइ बहिनी हो, जीवनमा पहिलो भोट मैले एउटा सञ्चारकर्मी राजनीतिमा आएको थियो, त्यसलाई दिएँ भनेर तपाईले दुःख मान्नुपर्ने छैन। जसरी केही बुवाहरूले आज यहाँ बसेर दुःख मान्नुपर्ने भयो। हामी तपाईको सिङ्गो जिन्दगी त्यो दुःखमा नजाओस् भन्ने आँट बोकेर आफ्नो सारा ऐस आराम सुख सुविधा सबै छोडेर चरित्र हत्या गर्नेदेखि मान्छे नै मारिदिन्छु भनेर समेत भन्नेहरूको धम्कीलाई व्यवस्था गरेर तपाईहरुको भविष्य निर्माण गर्नका लागि हामी आएका छौँ। म तपाईको भावना बुझ्दछु, मेरो भावना तपाईले कति बुझ्नुहुन्छ मलाई थाहा छैन। यदि बुझ्नु भएको हो भने त्यो प्रमाणित गर्ने दिन मङ्सिर 4 गते हो। त्यो प्रमाणित गर्ने एउटै मात्र उपाय छ, घन्टीमा भोट। त्योभन्दा बाहेकको अर्को उपाय मैले देखेको छैन। यदि टेलिभिजन कार्यक्रमबाट मात्रै सम्पूर्ण मानिसहरूको समस्या समाधान गर्न सकिने र आम जनजीवनका सामान्य सामान्य कुराहरूलाई समाधान गर्न सकिने भएको भए म 24 घण्टा प्रत्येक दिन ती कार्यक्रमहरूलाई निरन्तर चलाइरहन्थे। तर त्यसले सम्भव भएन। त्यसले केही झकझक्यायो, तपाईँ र हामीलाई जोड्यो, यसले हाम्रो कुरा सुन्दो रहेछ, बुझ्दो रहेछ, हामीलाई दुःख पर्दा जाने ठाउँ यसले बनायो भन्ने तपाईँले मान्नुभयो र आज हाम्रो आह्वानमा विश्वास गरेर तपाईँहरू आउनुभएको छ। मैले सुनेको छु राजनीतिक दलका कार्यक्रममा जान उति साह्रो मान्छेहरू मन गर्दैनन् रे। हुन त मैले काम गरेको पेसा संसार कर्म पनि धेरै मान्छेले गाली गर्ने कर्म बनेको थियो भन्ने सुनेको थिएँ। धेरै मानिसहरूले आफ्नो विश्वास गुमाएका थिए भन्ने सुनेको थिएँ। तर त्यस कर्मलाई पनि विश्वासिलो बनाएर आज तपाईहरूले कहीँ पनि जाँदा फुलको मालाले स्वागत गर्ने पेसा जसरी बनाएको थिएँ, राजनीति पनि आज त्यस्तै दूषित भएको छ भन्ने सुनेको छु। आज राजनीतिज्ञहरू आउँदा पैसा दिए, आउने जाने व्यवस्था गरे, खानपानको व्यवस्था गरे मात्र भाषणहरू सुन्न जाने युगमा प्रवेश गरेको छ रे हामी आइपुग्दा राजनीति भन्ने सुनेको छु। तर म तपाईलाई विश्वास दिलाउन चाहन्छु, यो देशमा राजनीति अब एउटा सम्मानित पेसा बन्नेछ। हामी त्यस्ता स्वतन्त्र र स्वच्छ छवि रहेका मान्छेहरूलाई राजनीतिमा ल्याएर यो राजनीतिको शुद्धिकरणमा लाग्नेछौँ भन्ने कुरा तपाईलाई विश्वास दिलाउन चाहन्छौँ, ताकि राजनीतिक नेता देख्ने बित्तिकै मेरा मित्र राजेन्द्र लिङ्गदेनले भने जस्तो चोर आयो भन्न नपरोस्। अब राजनीतिज्ञ आयो भन्ने बित्तिकै चोर आयो होइन, ओहो राजनीतिज्ञको आएछ भनेर मान्छे खाँदा खाँदैको भात छोडेर एकपटक हेर्न पाए हुन्थ्यो भनेर आओस्। त्यस्तो किसिमको राजनीति हामीले गर्नु छ, त्यो सम्भव छ, त्यो हाम्रो पुस्ताले गर्न कोसिस गर्नेछ। हामीले सुरु गरेको, हामीले रोपेको यो बिउलाई हामीभन्दा पछाडि आउँदै गरेको पुस्ताले गर्नेछ भनेर हामीले हाम्रो कार्यकाललाई जम्मा दुईवटा कार्यकालमा राखेका छौँ। जम्मा दुई कार्यकालमा पनि मैले यहाँ बसेर यो पार्टीका माध्यमबाट देश र जनताको सेवा गर्न सकिन र उल्लेख्य नतिजा दिन सकिन भने राजनीतिमा मेरो काम छैन, अर्को पुस्ताले आएर गर्छ, म झुन्डिरहन जरुरी छैन। यस अर्थमा मसँग जम्मा दुईवटा कार्यकाल छ, तपाईसँग त त्यो पनि छैन। तपाईसँग त अब आउने मङ्सिर 4 अर्थात् 3 महिना पनि छैन। 3 महिनाभित्र तपाईँले चाहनुभयो भने यो देशले परिवर्तनको मार्ग कोर्नेछ, तपाईँले मात्र चाहनुपर्छ। आज पनि
तपाई हाम्रो चेतनामा खेल चलेको छ। तपाई हाम्रो चेतनालाई चुनौती दिँदै के भन्छन् भने यही पनि वरपर मान्छेहरू भन्लान् कि मैले बोलाउने बित्तिकै 200, 400, 500, 800, 1000, 1200 मोटरसाइकल गुटु टुटु टुटु आउँछ भनेर तपाईलाई आफ्नो मान्छे आफ्नो भोट भनेर गनेर ढुक्कले चुनाव जितिन्छ, अझ बढी जितिन्छ भनेर सार्वजनिक अभिव्यक्ति समेत दिँदै हिँडिरहेका छन् मान्छे। त्यो भन्ने आँट तपाईहरूले दिनुभयो। तपाईँले भनिदिनु भएको छ कि नआत्तिनुहोस् दाइ, तपाईँको लागि हामी छौँ भनिदिनु भएको छ। यसपटक नआत्तिनुहोस् दाइ, अब तपाईँहरू विश्राम लिनुहोस् भन्नुपर्ने हुन्छ तपाईँहरूले। अब तपाईँले यस अघिका नेतृत्वलाई दिएको बाचा फेर्नु पर्नेछ, किनभने त्यो नफेरिकन हाम्रो भाग्य फेरिने सम्भव देखिएको छैन। यस अर्थमा तपाईँले म जिन्दगीभरि तपाईँलाई भोट हाल्छु भनेर कसैलाई भन्नुभएको छ भने त्यसको लागि के छर्किनुपर्छ, त्यो बाचा फेर्नका लागि के गर्नुपर्छ, कसो गर्नुपर्छ, कहाँ पूजा गर्नुपर्छ, यहाँ जानकार पण्डितजीहरू पनि हुनुहुन्छ, उहाँहरूसँग कुराकानी गर्नुहोला। कहाँ क्षमा पूजा गर्नुपर्ने हुन्छ त्यहाँ चौरू चढाउन म पनि आइपुग्ला, तर त्यो बाचा अब भुल्नुहोस् र नयाँ मान्छेहरूका लागि अघि बढ्नुहोस्। हामी तपाईँहरूलाई यही शुभकामना दिन चाहन्छौँ। उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीले यहाँबाट कसलाई उम्मेदवारका रूपमा प्रस्तुत गर्ने भन्ने कुरा मैले अघि नै भने, हामी लिएर आएका छैनौँ, हामीसँग आफैसँग छैन, त्यो तपाईँले नै छान्नुपर्नेछ, तपाईँलाई नै त्यो जिम्मेवारी दिँदैछौँ। र मैले अघि पनि उदाहरण दिएँ, एउटा आम साधारण पान पसल चलाइरहेको मान्छेले पनि सरकारमा सहभागी हुने अवसर पायो भारतको एउटा आम आदमी पार्टीको कुनै ठाउँमा। यस अर्थमा आफूभित्रको त्यो इमान्दार छविलाई तपाईँले अब अगाडि ल्याउनु पर्नेछ। केही राम्रा साथीहरूको उदय भइसकेको छ, केही राम्रा साथीहरू चिनिन देखिनु भएको छ, उहाँहरूलाई अब तपाईँहरूले सघाउनु पर्नेछ र त्यसका लागि हामीले पार्टीलाई केही ढङ्गमा अगाडि ल्याउनु पर्नेछ। हामीले हाम्रो राजनीतिक दलमा लागेर, हाम्रो भातृ सङ्गठनमा लागेर हाम्रा लागि दौडधुप गर्नुपर्छ भनेर भनेका पनि छैनौँ। र आज यो मन सजाउन, यो माइक मिलाउन, यहाँ यो भेला आयोजना गर्न, यहाँ यो ब्यानर पोस्टरहरू टाँस्न, यसमा मैले सहयोग गरेको हुँ, त्यसकारणले मलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा अवसर चाहिन्छ भन्ने कोही पनि साथी हुनुहुन्छ भने आजैबाट म बरु उहाँहरूलाई यो मञ्चबाट बिदा माग गर्न तयार छु। यदि त्यो स्वार्थ लिनुभएको छ भने त्यो स्वार्थ नराखौँ। अब हामीले काभ्रेका लागि सोचौँ, हामीले हाम्रो र हाम्रा परिवारका लागि गर्ने राजनीति हेऱ्यौँ। हो, तपाईँको योगदान तपाईँको क्षमतासँगै आएको छ भने फेरि तपाईँको योगदानलाई हामी अवमूल्यन गर्दैनौँ, त्यो योगदान तपाईँको योगदानलाई हामी सराहना गर्छौँ, शिरमा राख्छौँ। तर मैले पार्टीलाई योगदान दिएको छु भन्दै गर्दा देशलाई योगदान दिन सक्ने मान्छेहरू छुट्लान्, होसियार हुनुपर्ने हुन्छ। यस अर्थमा यो जिम्मा तपाईँहरूलाई हामी लगाउँदैछौँ। हामी केही बेरमा बन्द सत्र सुरु गर्छौँ, यहाँ भेलाको आयोजना हुन्छ, त्यो भेलामा साथीहरू सहभागी हुनुपर्नेछ। मैले कैयौँ साथीहरू देखेको छु, मलाई भन्नुहुन्छ तपाईँहरू स्वतन्त्रहरू मिलेर जानुहोस् न, मिलेर जानुहोस् न, उसलाई पनि ल्याउनुहोस्, उसलाई पनि ल्याउनुहोस् भन्नुहुन्छ। हामी मिल्नका लागि तयार छौँ भनेर मैले बारम्बार बताइसकेको छु। र यसरी सहभागी हुन चाहने साथीहरू भेलामा आइदिनु पर्ने हुन्छ। घरैमा बसेर मलाई आइदिए हुन्थ्यो, बोलाइदिए हुन्थ्यो भन्ने साथीहरू नभएका होइनन्, तर मञ्चमा आइदिनु भयो, सम्पर्कमा आइदिनु भयो भने राष्ट्रिय स्वतन्त्र पार्टीले उहाँहरूलाई चिन्छ र उहाँहरूलाई स्थान दिन्छ। आज पनि यहाँ भएका साथीहरू भेलामा सहभागी रहनुहोला, बन्द सत्रमा भेला हुन्छ। तदर्थ समिति भए तापनि को हो भन्ने कुरा एउटा सम्पर्क व्यक्तिका रूपमा पनि तपाईलाई चिन्नेछ। र आजबाट हामी यहाँ विस्तारित हुँदैछौँ। काभ्रे धेरै हिसाबले महत्त्वको ठाउँ हो, राजनीतिक हिसाबले काभ्रेको धेरै ठुलो महत्त्व छ। म त्यसको चर्चा गरिरहन चाहन्न, तर त्यो चर्चामा अब राष्ट्रिय स्वतन्त्र पार्टी पनि मिसिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी आजबाट यहाँ आफ्नो पाइला टेक्न आएको छ। यो पाइला टेक्दै गरेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई जुन विश्वास दिएर आज तपाईँहरू आउनुभएको छ, त्यही विश्वासका साथ आगामी निर्वाचन र त्यस पछाडिसम्मका लागि तपाईँहरूले साथ दिनुपर्नेछ। यो जिल्ला भेलामा सहभागी भई विभिन्न जिम्मेवारी लिनुहुनेछ र त्यो जिम्मेवारी लिएका साथीहरूले क्षमतावान मान्छे छान्नमा आफ्नो क्षमता प्रयोग गर्नुहुनेछ भन्ने विश्वास मैले लिएको छु। आज मैले भनेका कुराहरू तपाईँले यस अगाडि यही या यस्तै मञ्चमा विभिन्न नेताहरूले भन्दै आएका कुराहरूमा पनि तुलना गर्नुभयो होला अथवा गर्नु भएन, मलाई थाहा छैन। तर यो देशका आम नागरिकको समस्यालाई वर्षौंदेखि सुन्दै आएको हुनाले आम नागरिकका दुःख हाम्रा प्राथमिकता हुन्, तिनलाई हामी पहिला समाधान गर्ने वचनबद्धता सहित हामीले एक पानी कागज निकालेका छौँ। यति काम त गर्छौँ नै गर्छौँ भनेर हामीले भनेका छौँ। तिनलाई हेरिदिनु होला, तिनलाई आफ्नो कोठामा राखिरहनु होला, आफ्नो सुरक्षित ठाउँमा राखिरहनु होला, किनकि अब तपाईँले हाम्रो तारिफ होइन, अब तपाईँले हाम्रो आलोचना गर्नुपर्नेछ, हामीलाई खबरदारी गर्नुपर्ने हुनेछ। खबरदारीको यो सिलसिला कायम रहनु होला। यो छोटो जानकारीका बीचमा पनि यहाँ उपस्थित भइदिनु भएकोमा यहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो उपस्थितिलाई धेरै मान्छेले उडाउँछन्, हेर्न आएका, रमाइलो गर्न आएका, फोटो खिच्न आएका, सेल्फी खिच्न आएका, यतिकै रमिता हेर्न मात्र आएका, टिभीमा देखेका मान्छे बाहिर कस्तो रहेछ भनेर हेर्न आएका भनेर तपाईँहरूलाई अवमूल्यन पनि गरिन्छ, हेपिन्छ, कहीँ कतै मैले सुनेको छु। तर मलाई विश्वास छ तपाईँहरू आफ्नो काम केही नभएर रमिता हेर्न मात्र होइन, यो पटक नेपालको राजनीतिको कोर्स फेर्नै पर्छ, अब नयाँ बाटो लिनै पर्छ भनेर आउनु भएको हो। मलाई थाहा छ, मलाई थाहा भएको यो कुरा म मनमा सजाएर यहाँबाट जान्छु। मैले आज बुझेको यो भेलामा आएर यो जमघटबाट मैले जानेको, मैले देखेको, मैले बुझेको कुरा मनमा सजाएर म जान्छु। तर तपाईले मंसिर 4 गते यही कुरा सिङ्गो देशलाई भनिदिनु पर्नेछ। सिङ्गो देशलाई भन्ने एउटै उपाय घन्टीमा मतदान गरेर भन्नुपर्नेछ। मंसिर 4 गते घन्टीमा मतदान गर्न म अनुरोध गर्दै बिदा चाहन्छु। नमस्कार।